विद्यार्थी सङ्गठन भन्ने बित्तिकै चाहिँ कार्यशैली ठिक भएन भने चाहिँ यो आन्दोलन गर्ने ढुङ्गामुढा हान्ने जस्तो मात्रै भएर हो।
त्यो मात्रै होइन, तपाईँको आन्दोलन त एउटा मुद्दामा हुन्छ होइन, आन्दोलन गर्नुपर्ने ठाउँमा
दोषहरू चाहिँ त्यसरी लागिरहन्छ विद्यार्थी सङ्गठनहरूलाई।
होइन, दोषै मात्रै लगाएर हिजो विद्यार्थी सङ्गठनले गरेका रचनात्मक कारबाही आन्दोलनका उपलब्धिहरूलाई चाहिँ बिर्सेर तपाईँको कुनै ठाउँमा प्रहरीसँग भएको मुठभेडलाई ढुङ्गा हान्यो भन्ने विषय मात्रै उठाएर त भएन। हिजो विद्यार्थीकै बलबाट आज यो देश चाहिँ हिजो क्रान्ति जति पनि देशमा क्रान्तिहरू भए, ठुल्ठुला परिवर्तन भए होइन, मर्ने त सबैभन्दा अगाडि त विद्यार्थी नै थिए नि। तपाईँको भाद्र 23 र 24 को जेनजी आन्दोलनमा पनि सबैभन्दा चाहिँ अगाडि त सचेत भएर गएर संसद भवनमा मर्ने त विद्यार्थी नै त थिए नि त। त्यसले गर्दा विद्यार्थी परिवर्तनको सम्भागै हुन्। परिवर्तनको सम्भाग विद्यार्थीहरूको मुद्दा तपाईँको कहिले पनि गलत हुँदैन र समयको कालान्तरको अलिकति लामो ग्यापको बिचमा कहिलेकाहीँ सबै ठाउँमा सबै व्यक्तिहरू सही हुन्छन् भन्न सकिँदैन। सङ्गठन भनेको पनि एउटा ठुलो समाज, ठुलो समूहबिचको कुराहरू, त्यहाँ कहीँ कतै व्यक्तिवादी चरित्रका मान्छेहरूको कारणले सङ्गठनको नाम बदनाम भएको हुन्छ। तर सङ्गठनले ती व्यक्तिहरूलाई सङ्गठनको प्रमुखहरूले चिनेर बेलैमा त्योबाट चाहिँ सचेत हुन जरुरी छ जस्तो लाग्छ।